जापानमा आएर वर्किङ गर्दा है, वर्किङ गर्दा चाहिँ सिबोदोकी कसरी लेख्ने अथवा आफ्नो जिको पिआर चाहिँ कसरी गर्ने भन्ने कुरो छ। यो जिको पिआर गर्न नजानेर कति मान्छेले वर्किङ पाउनलाई छटपटाइरहेको मान्छेहरू पनि हुनुहुन्छ होइन। यो चाहिँ कसरी लेख्ने के लेख्ने भन्ने बारेमा चाहिँ आज हामी यसको बारेमा कुरा गर्छौँ। यसको बारेमा कुरो गर्नुभन्दा पहिला चाहिँ यदि तपाईँले मेरो युट्युब च्यानलमा आएर यसो उपस्थिति जनाउनु भएको छैन भनेपछि पक्कै पनि तपाईँ अलि पछि पर्नु भएको छ होइन। यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ मैले जानेका नयाँ नयाँ कुराहरू चाहिँ सिकाउने गरेको छु है। यहाँ मेरो नेट ड्रोइङ छ यहाँनिर है, यहाँनिर देखाएन। आज हामी सिक्छौँ यो जिको पिआर लेख्दाखेरि चाहिँ के के ध्यान दिनुपर्छ भन्ने कुरोको बारेमा सिक्छौँ है। आज मैले चाहिँ यसो जिको पिआर खानगारी गरेको थिएँ। यो जिको पिआर हामी सरस्वती लेख्छौँ। यसको बारेमा थोरै तपाईँले स्टेप स्टेप बुझ्नुभयो भने पक्कै पनि तपाईँलाई भोलिका दिनमा सजिलो हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएर चाहिँ आज हामी यसको बारेमा थोरै कुरा गर्छौँ है त। सुरुमा हामी थोरै स्टेप स्टेप हामी कुरा गर्छौँ है। यो छ एकजना दाइगाको नेपालमा दाइगाको पास गरेर जापानमा आउनुभएको र जापानमा वर्किङ गर्न चाहने है, जापानमा वर्किङ गर्न चाहने मान्छेहरूको लागि है। जो कोही मान्छेले चाहिँ जापानमा वर्किङ गर्न चाहन्छ, नेपालमा दाइगाको पास गरेर आएको छ, प्लस जापानको निहोनको गाको सेनमन गाको पढ्दैछ, पढ्दै गरेको छ र यसले कसरी जिको पिआर लेख्न सकिन्छ त भन्ने कुरो चाहिँ आज म यसो दिन दिउँसो खानगारी गरेको थिएँ, यो तपाईँहरूलाई चाहिँ सेयर गर्छु है। पक्कै पनि तपाईँलाई याकुनी ताचु हुनसक्छ, तपाईँले वर्किङ गर्ने अहिले सेनमन गाको इचिनेन चाहिँ निनेन चाहिँ गर्दै हुनुहुन्छ होला, त्यहाँ यहाँनिर चाहिँ पक्कै पनि तपाईँलाई याकुनी ताचु हुन्छ। अर्को कुरो चाहिँ नेपालमा दाइगाको छैन भने तपाईँले यहाँनिर ध्यान दिनु है, यहाँनिर नेपाल दाइगाको भन्ने छ नि, यसलाई हटाउनु, वतासी वा निहोन सेनमन गाको सोचेको भनेर गर्दा पनि हुन्छ, सेनमन गाको मात्र छ भने चाहिँ है। यहाँनिर चाहिँ यसलाई चाहिँ हटाएर त्यसरी लेख्दा पनि हुन्छ। अब म सरसर्ती वाचन गर्छु, पक्कै पनि तपाईँले यही लेख्नुभयो भने चाहिँ वर्किङ पाइन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। यो चाहिँ म 10 वर्ष जापान बसेको प्लस है, म जिएलपिटी एनएचसी पास गरेको थिएँ 2019मा, त्यति बेला पढेको, त्यति बेला दुःख मेहनत गरेर खानगारी गरेको निहोनकोबाट माध्यममा गरेको हो है। यदि तपाईँलाई पनि जापानमा चाहिने रिरेक्सो है, कस्तो रिरेक्सो बनाउने के गर्ने, ओहो मलाई त आउन्न, वर्किङ गर्ने हो भन्ने सोचमा हुनुहुन्छ है, वर्किङ गराउनलाई चाहिँ स्पेसल रिरेक्सो भएन भने चाहिँ पछि वर्किङ पाउन पनि गाह्रो हुन्छ। यसो मान्छेले तपाईँले जति रिरेक्सो पठाए पनि हुन्छ नि एक्सेप्ट गर्दैनन् कि कम्पनीहरूले। अब हेर्दैमा राम्रो भएन भने चाहिँ त्यहाँनिर लिने मान्छेहरू पनि कम हुन्छ। दाइची इन्सो है, तपाईँले जहाँ पनि सुन्नुभयो होला, दाइची इन्सो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। जापानमा होस् अथवा नेपालमा होस्, जहाँ जुन जस्तो ठाउँमा भए पनि दाइची इन्सो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि है। त्यो भएर हामीले चाहिँ जे जस्तो ठाउँमा पनि हामीले दाइची इन्सोलाई चाहिँ बिर्सिनु हुँदैन। र आज हामी चाहिँ सरस्वती म सुरु गर्छु, कसरी कसरी के के भन्ने भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँले ढिला नगरिकन हेर्नु होला। यहाँनिर चाहिँ तपाईँले राम्रोसँग हेर्नु हो भने पक्कै पनि तपाईँले दाइची इन्सोमा के कस्तो कुराहरू के कसो कुरो गर्नुपर्छ होइन, के गर्नुपर्छ भन्ने कुरो बारेमा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है। आज हामीले हेर्छौँ यो सिबोदोकी चाहिँ कसरी लेख्ने के लेख्ने भन्ने छ होइन। यसलाई चाहिँ हामीले एक्ज्याक्ट के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ यहाँ हेर्छौँ है, ध्यान दिएर हेर्नु होला। सुरुमा चाहिँ अतसिया नेपारुनो दाइगाको सोचिगो स्तातो निहोनको गाक्को दे निहोनको बेङ्क्यो सिमास्ता इमा वा निहोन दे नसेकाचुसी निहोन दे हातराकिताई नागाको हातराकिताई तो खानगातेमास है। म चाहिँ नेपालको दाइगाको सोचेको भएँ, त्यसपछि चाहिँ निहोनको गाको पढेँ, निहोनको गाको त्यही थोरै बेङ्क्यो गरेँ, त्यसपछि चाहिँ निहोन जापानको सेकाचुमा म नारीहरू भइरहेको छु। जापानमा चाहिँ म हुन्छ नि लङ टर्म बस्न चाहन्छु है। जापानमा कति वर्ष के गर्छस् भन्दा पनि जापानमा म लङ टर्म बस्न चाहन्छु है। हुन्छ, अतसियो आतरासी सिकोतो हायाको ओबेरुको तोका देखिमास है। म चाहिँ नयाँ काम हुन्छ नि, जे जस्तो नयाँ काम हुन्छ यो चाहिँ म राम्रोसँग नयाँ ऊ चाहिँ राम्रोसँग ओबेरु गर्छु भन्ने कुरो भयो है। म कुनै पनि मलाई काम दियो भने चाहिँ म नयाँ काम ओबेर गर्छु भन्ने भयो। यो भनेपछि खाइसामा एउटा प्लस पोइन्ट हुन्छ है।
仕事は責任を持って最後まで行きますहै। सिगतो जुन कुनै सिगतो पनि तपाईँलाई जे कुनै काम गर्न दिएको छ त्यो चाहिँ जसले पनि सेकिनिन मात्रै गरेर गर्नुपर्छ क्या, लास्टसम्म चाहिँ हेरी तोकेर गर्नुपर्छ जुन कुनै कुराहरू पनि है। जस्तो किसिमको सिगतो भए पनि तपाईँले लास्टसम्म चाहिँ सेकिनिन मात्रै गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ है। अनि अर्को छ है, इचुमो इसोकेनमे गाम्बारिमास माता जिखानो मामरुकोतो या माजिमेनी सिगतो सुरुकोतो ताइसेचो नि सितेमास। आफूले ताइसे चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर आफूले हो एकदम इम्पोर्टेन्ट छ भनेर भनेको चाहिँ के हो भनेर भन्छ भने चाहिँ जापानमा चाहिँ जिखानो मामरुकोतो है। जापानमा बस्नुहुन्छ जिखान मामर गर्नुहुन्छ नि तपाईँलाई वर्किङ त के यहाँ बस्न लायक पनि मान्दैन जापानीले है। त्यो भएर चाहिँ वर्किङ दिने कुरा त परेको कुरा है। त्यो भएर चाहिँ हामीले जिखानो मामरुकोतो है, जिखानो मामरुकोतो या माजिमेनी सिगतो सुरुकोतो ताइसेचो नि सितेमास है। अनि अर्को छ निहोन्गो दे खाइबा हो देखिमास है। निहोन्गो खाइबा हो देखिरी सकुबनो हितो है, सकुबानो हितो क्योरोको स्ते सिगतो देखिमास है। जापानिज भाषा पनि बोल्छु होइन, त्यसपछि त्यहाँ खाइबा पनि गर्छु, अनि त्यसपछि हुन्छ नि सकुबाको हितो क्योरोको त्यहाँ भएका मान्छेहरूसँग क्योरोको गरेर होइन, दुईजनाले क्योरोको गरेर सिकोतो देखिमास भन्छ है। अनि अर्को छ भनेर भन्नु पऱ्यो। अनि त्यसपछि अर्को छ आतारासी है, नयाँ खानक्योमा आतारासी खानक्यो दे सिकोसी किन्चो सुरुकोतो गारिमास है। जिसिङ मत्ते उगोकिरुकोतो गा देखिरियो नि दोहोरो इतासिमास है। नयाँ ठाउँ भएपछि थोरै के होला कस्तो होला जस्तो चाहिँ सबैलाई लाग्छ जसलाई पनि होइन। यहाँ भन्न खोजेको चाहिँ नयाँ ठाउँमा गइसकेपछि सुकोची किन्चो सुरुको त चाहिँ छ अथवा हुनसक्छ है। म चाहिँ झिसिङ मत्ते है, कामहरू झिसिङहरू मत्ते तपाईँसँग जे छ म गर्न सक्छु भन्ने किसिमको के होइन, यसरी चाहिँ म राम्रोसँग उ गर्न सक्छु भनेर भन्छ। अनि ओन्सादे हाताराको कोतो गा देखितारा है, ओन्सादे हाताराको कोतो गा देखितारा इसोकेनमे गाम्बारी नागाको खाइसानी कोकेन स्टाइतो खानगाइतेमास है। अब तिमीहरूको कम्पनीमा काम गर्न देऊ भने चाहिँ म चाहिँ इसोकेनमा काम गर्छु है, एकदम जोड जाल बलका साथ काम गर्छु र लङ टाइमसम्म है नागाको है यसमा चाहिँ तिमीहरूको कम्पनीको लागि चाहिँ एकदम उपलब्धि हुने काम गर्छु अथवा तिमीहरूको कम्पनीलाई केही मैले आफूले केही गरेर देखाइदिन्छु भनेर दोजो योरोसुको ओनेगाइसिमास है। हामीले चाहिँ यसरी भन्न सकिन्छ है। हामीले यसरी यहाँनिर वर्किङ गर्ने बेला चाहिँ हामीले यसरी डिरेक्सनमा लेख्न सकिन्छ, बुझ्नुभयो नि। खासमा हामीले गर्ने भनेको यहाँनिर छ है, एकदम ध्यान दिनु होला। डिरेक्सन लेख्दाखेरि लास्टमा दो जो योरोसुको ओनेगाइसिमास भनेर लेख्छौँ जीको पिआर लेख्दाखेरि यहाँनिर यो पनि ध्यान दिनु पऱ्यो है। अनि सरस्वती वाचन गरेर चाहिँ यहाँ तपाईँले सिक्नु भन्ने कुरा त्यस्तो केही छैन होइन। यहाँनिर यसै वातासी नेपाल नो दाइगाको सोचिगो आतो सोचिगो स्टातो निहोनको गाको दे निहोनको बेङ्क्यो सिमास्ता इमा वा निहोन दे नो सेकाचु निहोन दे नागाको हाताराकी ताइतो खानगाइते मास सेकाचु नागाको हाताराकी ताइतो खानगाइते मास।私は新しい仕事を早く覚えることができます。仕事を責任を持って最後まで行っていつも一生懸命頑張ります。また時間を守ることや真面目に仕事をすることを大切にしてます。日本語での会話をできるので、職場への人とこう協力して仕事をできます。新しい環境では少し緊張することがあります。自信を持って行動できるように努力いたします。御社での働くことができたら、一生懸命頑張り、長く会社に貢献したいと考えています。どうぞよろしくお願いします。है यो चाहिँ तपाईँले मेन चिज गर्ने बेला अथवा मेन चिज हुने बेला चाहिँ तपाईँ आफू अगाडिको मान्छेलाई है आँखामा आँखा डालेर भन्नुपर्छ है। जस्तै यस्तो गर्छु यो गर्छु भनेर चाहिँ आँखामा आँखा डालेर यताउता गरेर भन्नुपर्छ। तपाईँले जे हुन्छ जस्तो हुन्छ जे हुन्छ त्यहाँ आफ्नो ठ्याक्कै हुन्छ नि, मान्छे जो लिने मान्छे हुन्छ त्यसलाई चाहिँ ठ्याक्क आँखामा आँखा राखेर म यस्तो यस्तो गर्छु यो गर्छु भनेर भन्नुपर्छ है। यो हामीले डिरेक्सन त लेख्छौँ, प्लस हामीले के के भन्ने के गर्ने भन्ने कुरा चाहिँ राम्रोसँग ध्यान दिनु ल। यो थियो नेपालमा अथवा जापानमा सेनमनगाको सोचीको भइसकेपछि नर्मली जिको पिआर चाहिँ कसरी लेख्ने के भन्ने भन्थ्यो यो वर्किङ गर्दाखेरि है। वर्किङ गर्दाखेरि चाहिँ कसरी के लेख्ने भन्थ्यो। यहाँनिर अर्को छ सिबोदो के भन्ने छ, यो चाहिँ कम्पनी अनुसार हुने भएको भएर चाहिँ मैले यहाँनिर लेखेन। कम्पनीमा कुन कुन कम्पनीले के हुन्छ कस्तो हुन्छ भन्ने कुरा छ, त्यो त कुन कम्पनीमा जाने के गर्ने भनेर त्यही कम्पनी अनुसार भएको भएर चाहिँ यहाँनिर मैले लेखेको छैन है, ध्यान दिनु होला, बुझ्नुभयो नि। यदि तपाईँलाई पनि जापानमा वर्किङ गर्दै हुनुहुन्छ र डिरेक्सो कस्तो बनाउने होला के बनाउने होला, ओहो मलाई त आउँदैन प्लिज दाइ भनेर भन्नुहुन्छ भने मलाई छिटै नै सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर छ 07084749334, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ है, 07084749334। हस्, thank you, bye bye.